हामी बुढाहरूले यो पार्टी जोगाइदिएको थियो र पो तैँले अध्यक्ष हुन पाइस्, मरा भन्नु होइन भन्नु। अब अहिले पार्टीमा आउँदैछ है, आउँदा आउँदै बाटो छेकेर दुःख गर्ने बेलामा हामी यसलाई टिकट अरे भन्यो भने त को आउँछ तपाईँलाई मान्न, होइन? अब हामी कसरी पहिलो हुने? हिंताबोध मनमा छ भने फ्याँक्नुहोस्। मैले भनिहालेँ नि, म माओवादी पार्टीलाई गाली गर्दिनँ, तर पनि भन्नु त पर्यो उसको चरित्रको बारेमा। हिंसात्मक गतिविधि गरेर आएको माओवादी त 64 सालको चुनावमा पहिलो पार्टी भयो नि। या माओवादीको मान्छे को देखिन्थ्यो त्यस बेला? काठमाडौँमै जितेर देखाइदियो। राष्ट्रिय प्रजातन्त्र पार्टी त देश जोगाउने, धर्म जोगाउने, हाम्रो टुटेको सम्बन्धलाई जोड्ने, हाम्रै जीवनकालमा यो देशलाई अन्य समृद्ध देशहरूको तुलनामा पुर्याउने, हाम्रा युवाहरूलाई हाम्रै देशमा गरी खाने वातावरणको निर्माण गर्ने, देशमा सुशासन, विकास र समृद्धि कायम गर्ने भनेर हिँडेको पार्टी राम्रै राम्रो मात्रै गर्ने, कसैलाई मार्ने होइन, कसैलाई गोली ठोक्ने होइन, सबलाई बचाउने उद्देश्य लिएर हिँडेको पार्टी कसरी पहिलो पार्टी हुँदैन? उपत्यका बाहिरबाट सुरु भयो। राष्ट्रिय प्रजातन्त्र पार्टीको महाधिवेशन सम्पन्न भएपछि मैले धेरै साथीहरूलाई तत्काल जनताको बीचमा जाने कार्यक्रम सुरु गरिहाल्नुपर्छ, अरू व्यवस्थापन गर्दै गरौँला, तर राजनीतिबाट निराश भएका जनतालाई एउटा आशाको सञ्चार गर्न, जनतासँग जोडिने काम सुरु गर्न अब हामीले ढिलाइ गर्नुहुन्न भनेर भन्दाखेरि पनि धेरै साथीहरूमा हामी जान सकिन्छ र मान्छेले पत्याउँछन् र भन्ने कुरामै अल्मलिराखेका थियौँ। र जबरजस्त ढङ्गले केही ठाउँबाट हामीले खास गरी उपत्यका बाहिरबाट खुला कार्यक्रमहरू सुरु गऱ्यौँ। हामी जनताबाट जोडिन थाल्यौँ कि जनताले हामीलाई कुन ढङ्गले खोजिराखेका रहेछन्, अथवा अहिले यो देशको ठुलो पार्टी हुँ भन्ने पार्टीहरू जसले 31 वर्षदेखि नेपाली जनतालाई बन्धक बनाएर राखेका छन्, ती पार्टीहरूको विकल्प जनताले कुन ढङ्गले खोजिराखेको रहेछ अहिले देखिएको छ। र अहिले उपत्यका बाहिर रहेको, राजधानी बाहिर रहेको यो विकल्प खोज्ने अथवा राप्रपालाई बलियो शक्तिको रूपमा उभ्याएर यिनीहरूको चक्रव्यूह तोड्ने जनताको सङ्कल्पको लहर र हावा अब उपत्यकामा पनि छिरेको अनुभूत गरेको छु मैले। आज बानेश्वरमा हेरेँ, यहाँ हेरेँ, र त्यति मात्र होइन, यो हुल मात्र हेरिराखेको छुइनँ। हिजो हामीलाई खिसी चिउरीका दृष्टिकोणले हेर्ने समाजका विभिन्न क्षेत्रका मानिसहरू, जसलाई हामीले बुद्धिजीवी भन्छौँ, पत्रकार भन्छौँ, जसलाई हामीले कलाकार भन्छौँ, व्यवसायी भन्छौँ, होइन, राप्रपा पनि पार्टी हो र मैले कहीँ कतै कुनै राम्रो कुरा उठाएँ भने पनि यस्तो मान्छे पनि राप्रपामा बसिराखेको भनेर भन्ने मानिसहरूमा आज जुन प्रकारको अभूतपूर्व परिवर्तन आएको छ कि तपाईँले ठिक गर्नुभयो राष्ट्रिय प्रजातन्त्र पार्टीमा बसेर। आज उहाँहरूको त्यो रेस्पोन्स, उहाँहरूको सद्भाव मात्र होइन, अब प्रत्यक्ष रूपमा हामी उत्रेर सहयोग गर्छौँ भन्ने जुन सपोर्टहरू आइराखेको छ, त्यसले अब हामी विजयको नजिक छौँ। म हाम्रो कार्यकर्ता साथीहरूलाई भन्न चाहन्छु, तपाईँहरू मनको हीनताबोध फ्याँकेर अब सम्पूर्ण समय विगतमा जुन प्रकारको तपाईँले उपेक्षा, घृणा, तिरस्कार प्राप्त गर्नुभयो, सामान्य खालको तिरस्कार र घृणाहरू थियो र दुनियाँमा कसैलाई जातको आधारमा, वर्गको आधारमा, लिङ्गको आधारमा, धर्मको आधारमा छुवाछुत गर्यो, भेदभाव गर्यो भने कानुनी रूपमा दण्ड दिने व्यवस्था लागू भएको बेला जातीय छुवाछुत र भेदभावको अन्त्य भयो भनेको बेला हामीलाई त राजनीतिक रूपमा छुवाछुत र भेदभाव गरियो। हामी बिहे बटुलोमा नचल्ने भयौँ, छरछिमेकीकोमा जान नहुने भयौँ, हामीलाई निम्तोबाट वञ्चित गरियो, आफन्त मर्दा जान पाइएन, आफन्तको खुसियालीमा सहभागी हुन पाइएन। सामाजिक रूपमा हामी बहिष्कृत भएर हामीले यो पार्टीलाई यहाँसम्म ल्याइपुर्यायौँ, यो विचारलाई यहाँसम्म जोगाएर ल्यायौँ। त्यस कारणले त्यो दिन सम्झेर त्यसलाई इखको रूपमा लिएर कसैसँग बदला लिने होइन कि हामीले ठिक बाटो पक्रेका थियौँ। हामीले हजार कष्ट सहेर, हजार अपमान सहेर पनि यो राष्ट्रिय प्रजातन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टीले लिएको विचार जोगाएर राख्यौँ कि अनेक हुरी बतासको बीच पनि एउटा सानो आशाको दियो जो हत्केलाले यसरी छोपेर हामीले राखेको थियौँ, त्यो आज चाहिँ प्रज्वलित भएको छ। त्यसलाई हामीले अब पुरा त्यो आगोले अब डढेलो लगाउनुपर्छ। डढेलो भनेको नकारात्मक रूपमा होइन, सकारात्मक रूपमा परिवर्तनको लागि कहिलेकाहीँ हामीले भस्मे फाँडेर त्यसलाई सुकाएर आगो नलगाइकन खेत मलिलो हुँदैन, बारी मलिलो हुँदैन। आज त्यो आगो लगाउने जिम्मा अब हामीलाई छ, त्यो भस्मे फाँड्ने र अहिले त्यो सुकेको पनि छ, अब छ्यास्स आगो लगाएर त्यसलाई चाहिँ नि खन्जोत गरेर बाली लगाउने बेला आएको छ। हेर्नुहोस्, मैले राष्ट्रिय प्रजातन्त्र पार्टीको हाम्रो नेता कार्यकर्ता साथीहरूले सम्झनु भएको छ कि छैन, विगत केही वर्षदेखि पार्टीको आन्तरिक कार्यक्रममा सधैँ भन्दै आएको थिएँ, खेत पनि मलिलै छ, राम्रो छ, सिँचाइको व्यवस्था पनि छ, बिउ पनि उन्नत छ, मलको पनि व्यवस्था छ, तर किन उत्पादन हुँदैन? र पनि खेतमा उत्पादन हुँदैन, के कारणले हो त? यसको खोजी गर्नु पर्यो भनेर मैले सधैँ भन्दै आएको थिएँ। र तपाईँ पनि सम्झनुहोस् त, खेत राम्रो छ, मल बीको राम्रो व्यवस्था छ, सिँचाइको व्यवस्था छ, तर पनि उत्पादन राम्रो हुँदैन भने त्यो हलीको दोष हो। खन्जोत राम्रो नगरेपछि यो अघि मैले भनेको सबै चिज भए पनि कहाँ चाहिँ नि उत्पादन हुन्छ त? भनेको हाम्रो मेहनत पुगेन। मेहनत नगरेपछि त्यो मल थुपारेर के गर्नु, बिउ थुपारेर के गर्नु, खेत राम्रो भएर पानी कुदाएर के गर्नु, मेहनत पुगेन भनेर मैले भनेको थिएँ। र आज पनि भन्छु, अहिले देशभरि हाम्रो जुन लहर आएको छ, काङ्ग्रेस एमाले माओवादीहरू आत्तिएका छन्। विरोध गर्नु कि कार्यकर्ता रोक्नु कि के गर्नु यो राप्रपालाई? अब अस्ति हलो नदिने भने एक दुई दिन होइन, एक दुई दिन विधानबाट खोइ पनि के झिक्ने भन्यो, यसो गर्दा आत्तिन्छ कि तर्सिन्छ कि भने हाम्रै भित्रका लोभी पापीहरू पनि अब खतम हुने भयो भने केही गर्दा पनि पार लागेन। मान्छे त चाहिँ लागेको लागेकै छन् राप्रपातर्फ। हाम्रा विपक्षीहरूको होस हवास उडेको बेला छ, तर यसलाई व्यवस्थित गर्न हाम्रो मेहनत जरुरी छ। अघि रेखाको कुरा होस्, हाम्रो उपाध्यक्षजीको कुरा होस्, हेर्नुहोस्, खास गरी म पुराना साथीहरूलाई भन्छु, कसैले पनि घरमा कुनै फलफुलको बिरुवा लगाएर अथवा खेतमा धान रोपेर त्यो उत्पादन एक्लैले खान सकिँदैन। मैले यत्रो दुःख गरेर रोपेको आँप बल्ल बल्ल फल्यो, मैले कसैलाई छुन दिन्न भन्यो भने त त्यो त कुहिएर सकिन्छ। तपाईँले एक दाना खानुहुन्छ, दुई दाना खानुहुन्छ। जसरी त्यो फुल फल्दा र फल फल्न लाग्दाखेरि रमणीय देखिन्छ, तपाईँले अरूलाई छुन दिनु भएन, छेउछाउ पर्न दिनु भएन, कुहिएर दुर्गन्धमा परिणत हुन्छ।